या त्यो चाहिँ फर the first time खानु आँटेको। कस्तो खालको टी हो यो? रक्सी त होइन नि?
होइन हौ, त्यो
ए ओइ, यतै साग उतै साग, ल हेर्नुहोस् तपाईँहरू पनि साग। ओहो, यहाँ त अनि के हो, पैसाको रुख हुँदैन भने होइन, यहाँ त पैसाको रुख पनि रहेछ त साथीहरू। उयो हेर्नु न पैसाको रुख। अनि के हुने त? डाक्टर हुने? अनि डाक्टरले घर बनाएको? ए ल ल ल, आयो यसको भिडियो लिँदैछु। ल ओके गाइस, हो यो चाहिँ कस्तो राम्रो बस्ने ठाउँ बनाउनु भएको रहेछ कि।
तर रहेछ।
अनि यहाँ घर यस्तो छ, यहाँ पनि टन्नै सागहरू रहेछ है, हेर्नु न। ओहो। हाई गाइस, नमस्ते अनि welcome back to my channel again. म चाहिँ भावना देबुमा। अनि अहिले चाहिँ यता धरान 5 खैरेनी भन्ने ठाउँमा चाहिँ एउटा रिसोर्ट खुल्या रहेछ। अनि त्यहाँनिर चाहिँ फिसिङहरू पनि गर्न दिनुहुँदो रहेछ क्या। अनि कस्तो राम्रो देखाइरहेछ नि त त्यो टिकटकहरूमा चाहिँ। अनि मैले चाहिँ टिकटकमै देखेको, अनि मेरो साथीहरूले पनि टिकटकमै देखाइरहेछ। सो अब हामी चाहिँ त्यहाँ जान लागेको छौँ। I don't know कस्तो छ होइन। अब चाहिँ हामी गएर हजुरहरूलाई पनि देखाइ नै हाल्छौँ। चाहिँ ठ्याक्कै 2:30 भयो। अनि हामी चाहिँ घरमा यतिकै किन बस्ने, बरु हिँड्दै हिँड्दै जाउँ, हिँड्दै हिँड्दै आऊँ भनेर सोचेको। तर यहाँदेखि एकदमै टाढै छ, तर पनि हामी हिँड्दै जाने भनेर सोचेको। सो अब चाहिँ हामी हिँडेको, म चाहिँ रेडी भइसकेँ। अनि मेरो तृप्ति राज्य चाहिँ आउँदैछ। सो गाइस, अब चाहिँ हामी हिँडेको, let's go. Zoom in गर्छु ल म यहाँ हेर न, अलिक पर जाँदा तिमी यस्तै गर त। ल त्यो जाउँ ल। वाउ, कस्तो राम्रो फुल हो बगमबेली। एन्ड यो चाहिँ हो बगरकोट एरिया। अब चाहिँ हामी बगरकोट आइपुग्यौँ। ल अनि यहाँ अगाडि नै छ भिन्टेज। अनि यता छ यहाँनिर कहाँ पो छ हो तृप्ति, कहाँ हो आङतारो के अरे?
यहाँ चाहिँ उयो हो।
खै ए यो हो, ए यो याङतारो चाहिँ एकदमै फेमस हो सेकुवाको लागि। पहिला एकदमै चल्थ्यो, अहिले पनि चल्नु चाहिँ चल्छ, तर कोरोनाले गर्दाखेरि। अनि यहाँ छ एमएच। ल यस्तो छ है साथीहरू, यस्तो छ हेर्नुहोस्, यस्तो छ है। अनि ऊ त्यो देखेको चाहिँ बगरकोटको पुल। ल हामी चाहिँ बगरकोटको पुल आइपुग्यौँ। यो चाहिँ सेउती पुल पनि हो है। अहिले चाहिँ पानी छैन, अलिअलि रहेछ। पर भाइ बहिनीहरू खेल्दै रहेछ। यस्तै छ है यहाँको नजारा चाहिँ। वा, बगमबेली चाहिँ बाटैभरि फुलेको रहेछ है। अहिले चाहिँ सिजन हो नि त बगमबेलीको, सो मस्त फुलिरहेको रहेछ। ल हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ हामी सबैजनाले हाई,
हेलो,
अब चाहिँ हामी यताबाट जाँदैछौँ। ल जाउँ साथीहरू।
जाम जाम
खै हो,
जामै जाम।
ओहो मिठो घाम लागिरहेछ। अनि हामी चाहिँ हिँड्दैछौँ बाटोमा। यस्तो बाटो हिँड्दैछौँ है हामी चाहिँ।
कस्तो राम्रो सानो घर बनायो।
ऊ त्यहाँ पर राम्रो रहेछ।
होइन, यो पनि क्या हेर न, कम्पाउन्ड यस्तोसम्म बारेर।
ल यहाँ चाहिँ टक्क के हो, बिहे नै होला हौ होइन, सुको विवाह। ल राजा छिर्देऊ छिर्देऊ, राजा छिर न बिहेमा खानुलाई। ओइ गाडी आउला है। ल आयो, नछिर्ने राजा, नछिर्ने
इन्डियन हो कि क्या है?
खै होला नि। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँदेखि कता, यता कि यता?
हँ ए यता रे अब जानुपर्ने चाहिँ।
माथि साँच्ची उयो फुल गनाउँछ कि गनाउँदैन पछि गनाउँछ होइन।
ओ त्यो खै गनाउँछ होला नि। परेवाको खोर रहेछ। के हुन्छ अरे है? ए बुइनाहरू के हो त्यो? आमा कसो घर हौ?
हाम्रो
कसले बनाउनु भएको हौ?
हामीले
खै हेरौँ। ओहो केले बनाएको हो?
यहाँ माथि पनि बनाएको थियो, साथीले भनेको थियो।
अँ ए कति राम्रो। ओइ ओइ पछि इन्जिनियर हुने हो? हो इन्जिनियर हुने हो?
होइन, डाक्टर।
अनि के हुने त? डाक्टर हुने? अनि डाक्टरले घर बनाएको? ए ल ल ल हिँड हिँड। कहाँ हो तिमीहरूको घर?
आफ्टर।
आँपटार? कुन स्कुल पढ्छौ?
म
हजुर हिमाली स्कुल।
हिमाली। कति वर्ष भयो? कुन स्कुल भन्नुभयो?
ए लडिन्छ है। अँ कुन स्कुल?
हिमाली।
हिमाली स्कुल। ए ल म गएको ल अगाडि अगाडि। ल बाई बाई।
तपाईँको नाम के हो?
मेरो नाम भावना राई। हजुर बाई।
तपाईँको टिकटक आइडीमा के छ?
मेरो भावना दिबुमा छ।
टिभीमा?
अँ हेर्नु ल गएर। ल बाई बाई। मेरो साथीहरू चाहिँ पर पुगिसक्यौँ। म चाहिँ यहाँ बुइनाहरूसँग गफ गर्दै थिएँ। यो बाटो माथितिर जानुपर्ने रहेछ। अनि साथीहरू चाहिँ अगाडि छ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु।
हेर्नु न कस्तो राम्रो
ओ वाउ, कस्तो धेरै साग हो नि त भनेको। अम्बो हेर्नु न, भिडियोमा त यस्तै हो कि, तर कस्तो यहाँनिर साँच्चीकै हेर्दा चाहिँ यस्तो बबाल रहेछ नि, यति धेरै फलिरहेको रहेछ। हेर्नु न यतातिर पनि। वाउ वाउ, ओहो पानी लाउनु भएको रहेछ त्यहाँबाट, हेर्नु न। अनि ओ त्यहाँ माथितिर पनि सागहरू रहेछ। अनि उहाँ चाहिँ काम गर्नु हुँदै रहेछ। वाउ, यतिको चाहिँ मेहनती हुनुपर्छ है। वाउ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। साग चाहिएमा यहाँ आउन सक्नुहुन्छ भन्नु रे क्या मैले नै। अनि यहाँ चाहिँ फुल पनि रहेछ। वाउ, डाँडा काँडा हरियाली कस्तो राम्रो देखेको। ल हामी चाहिँ अब हिँडेको है। वाउ, कस्तो राम्रो एरिया के, कस्तो पिस लाग्ने के हेर्दै, मलाई कस्तो मन पर्यो। यस्तो यस्तो गोरेटो बाटोहरू देख्दा चाहिँ मलाई कस्तो कस्तो लाग्छ कि मनमा, खै के भएर यत्तिकै क्या, कस्तो राम्रो लाग्छ।
अनि माइजू अनि त्यहाँदेखि कान्छा भाइ जान्थ्यो नि त। त्यहाँसम्म चाहिँ ब्रिज रहेछ नि त।
अँ है,
त्यहाँदेखि चाहिँ थिएन होइन जी, थियो थियो यहाँसम्म थियो, अनि अलिक परसम्म चाहिँ थिएन।
मलाई थाहा छैन जी, म त आएको छैन।
जी कि थिएन पो तृप्ति थियो नि है। हो कति नै आएको।
अनि यो चाहिँ म हो है। हामी चाहिँ यहाँ हिँड्दैछौँ। यहाँ हेर्नुहोस् न, यो भित्तैभरि मेरो फेभरेट कलर, अनि मेरो चाहिँ के अरे यो चाहिँ लकी कलर पनि रे क्या। हेर्नु न, वाउ, कस्तो क्युटी क्युटीहरू हौ। Wow wow wow, just wow. ला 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 ला। फेरि आज कि लुगा पनि फेरि है बाक्लो लगाएर आएको जाडो हुन्छ होला भनेर, तर भरे फर्किँदा त जाडै हुन्छ। अहिले चाहिँ कस्तो गर्मी भयो क्या, घाम पनि लागिरहेछ अनि फेरि हिँड्न पनि परिरहेछ। के छैन, हिँड्नुपर्छ, हिँड्नेपछि स्वास्थ्यमा एकदमै फाइदा हुन्छ। यो चाहिँ कस्तो राम्रो बस्ने ठाउँ बनाउनु भएको रहेछ कि। अनि यहाँ घर यस्तो छ, यहाँ पनि टन्नै सागहरू रहेछ है, हेर्नु न। ओहो सागहरू। हामी चाहिँ यो बाटो अनि माथि जाँदैछौँ। खै यताबाट चाहिँ टिकटक पुल छ अरे, अनि पहिला चाहिँ हामी त्यहाँ जानु आँटेको, अनि त्यहाँपछि चाहिँ हामी उता जान्छौँ। यहाँ पनि छ बगमबेली। अनि कस्तो राम्रो ठाउँ के, वाउ कस्तो राम्रो कि। मलाई चाहिँ आज कस्तो आनन्द लागिरहेछ यता आएर। ए सागै सागै हेर्नुहोस्, लसुन अनि धनियाँ होला हौ, लसुन चाहिँ लसुनै हो अनि धनियाँ बिचको चाहिँ कस्तो बाक्लो रहेछ हौ। अनि यहाँ चाहिँ अझै पनि सयपत्री फुल रहेछ, मस्त फुलिरहेछ। अनि पर चाहिँ अङ्कलले घाँस काट्नु हुँदो रहेछ। यस्तो छ है, हेर्नुहोस् यतातिरको नजारा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि यो मेरो दुईवटा साथीहरू चाहिँ आइसकेको हो कि त्यो टिकटक पुल, अनि खोइ थाहा छैन अरे, फेरि बिर्सिँदो कि के भयो सोध्दैछ मान्छेलाई, मलाई चाहिँ थाहा छैन। अनि र म चाहिँ हिँडिरहेको छु यतातिर, अनि दुईजना चाहिँ सोध्दै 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 आउँदैछ त्यो आन्टीहरूलाई।
हुन्छ नि।
म कत्रो रोज फुलेको
यो खालको
ओइ कति राम्रो ठाउँ है।
दामी
अन्त हेर न सागहरू के विधि हो, सागै सागै, यतै साग उतै साग।
भइसक्यो।
ल हेर्नुहोस् तपाईँहरू पनि साग, सुपारी पनि रहेछ। दिदीले चाहिँ फुल टिप्नु हुँदो रहेछ, सायद बिउको लागि होला। ए साग त कति हो कति, हेर्नुहोस् न। धरानको धरान बिचमा बजार भयो, तर साइड साइडमा कुना कुनातिर चाहिँ कस्तो राम्रो राम्रो ठाउँहरू क्या, हेर्नु न। कस्तो कृषि पनि हुने, यहाँ चाहिँ एकदमै खेतीयोग्य जमिनहरू रहेछ है। अनि एकदमै सागसब्जीहरू चाहिँ उब्जनी हुने रहेछ। हेर्नुहोस् सबैजना खेतीपातीमा बिजी हुनुहुन्छ। हेर्नुहोस् सागहरू टिप्नु हुँदो रहेछ, यता पनि रहेछ। ए हेर्नुहोस् न, पर पनि साग रहेछ। म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदै हिँड्दैछु। वाउ, टमाटर साग हेर्नुहोस् है, हेर्नुहोस्। ल हेर्नुहोस् साग चाहिँ, टमाटर साग मस्त फलिरहेछ। अनि यहाँ चाहिँ यो घरमा चाहिँ परेवाको खोर पनि रहेछ। ओहो, उसको खोरमा आयो। अनि त्यहाँ चाहिँ बेबी पनि रहेछ क्या परेवाको, तर देखिएन होला है। कस्तो राम्रो कि। यताबाट अब यता जानुपर्ने रे। अब चाहिँ हामी लगभग लगभग टिकटक पुल आइपुग्न आँट्यौँ रे। अब चाहिँ उता अगाडि हो रे। ल हामी चाहिँ अब आइपुग्यौँ टिकटक पुल। ओहो हो हो, यो चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन हो। अनि हाम्रो सेकेन्ड भनेको चाहिँ उता जाने होइन है, फार्म फिसिङ गर्न पनि जाने हो माथि उता रिसोर्ट।
अँ त्यता जाने।
ल कम अन।
तृप्ति चाहिँ पर छिन्। अनि यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ है, हेर्नुहोस्। ओहो, यहाँ चाहिँ के हो यो डस्टबिन हो कि क्या हो? अँ हो रहेछ है, डस्टबिन रहेछ। यहाँ को को घुम्न आउनुहुन्छ यो डस्टबिनमा फोहोर फाल्नुहोस् है, ज्ञानी भएर। घाम चाहिँ पर लागिरहेछ। मलाई चाहिँ यस्तो तल कस्तो डर लाग्छ क्या, अनि म चाहिँ यता यता हेर्छु। गल्यौ गल्यौ माया।
गले यार फुलमा पनि।
ल होइन, यस्तो अब चाहिँ हामी यतापट्टि आइसक्यौँ। अनि यता चाहिँ यो रिसोर्ट रहेछ कि, यहाँनिर चाहिँ बसेर खाने ठाउँ पनि छ अरे। अनि यहाँ चाहिँ यस्तो गेट रहेछ है। वाउ, अनि तृप्तिले पनि यहाँ भ्लगिङ गरिरहेछ। ल अब चाहिँ हामी यता आइपुग्यौँ। ल अब यताको नजारा पनि हेर्नुहोस् है त। ओहो, यहाँ टक्क लगाएर पानी सरर जाने ठाउँ रहेछ। ए यस्तो रहेछ नि त। Wow nice. फुलहरू, फुलभन्दा पनि धेरै गमलाहरू रङ्गी चङ्गी रहेछ यहाँ चाहिँ। ल राम्रो लाग्यो मलाई चाहिँ। एउटा बस्ने ठाउँ पनि रहेछ। यहाँ चाहिँ मेन्यु रहेछ। अनि यहाँ सयपत्री फुल अझै पनि रहेछ है। ल हेर्नुहोस् है, यस्तो रहेछ। वा वा वा, मलाई चाहिँ राम्रो लाग्यो। अनि यताबाट चाहिँ अब उता जान्छ होला। ओइ कहाँ हो पार्क चाहिँ? अनि कहाँ छिर्नु पर्ने पैसा तिरेर?
यहाँ पस्दा चाहिँ पैसा तिर्नुपर्छ क्या, टिकट काट्नेदेखि हौ।
ए हो, ए
6जना ग्रुपमा आउनु भएमा एकजनाको टेम्पलमा छुट।
ल यस्तो रहेछ है। ओहो, यहाँ त अनि के हो, पैसाको रुख हुँदैन भने होइन, यहाँ त पैसाको रुख पनि रहेछ त साथीहरू।
ओ my God,
ओ हेर न पैसाको रुख।
ल हेर्नु पैसाको रुख रहेछ।
आयो कति हाँस्नु।
अब पैसा टिपेर जाने होला नि।
लु है, पैसा टिप्नु आउनुहोस् है। यहाँ बोतलको पनि रहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ पैसाको रुख। ल यहाँ छिर्नलाई चाहिँ पैसा लाग्ने रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो रोटी पिङ पनि रहेछ है। हेर्नुहोस्, टिकटक रिसोर्ट। ल ओके, अब चाहिँ हामी यहाँदेखि अर्को ठाउँ पनि जान्छौँ। यताबाट जाने होला। साथीहरूले पनि भिडियो गरिरहेछ, मैले पनि गर्दैछु यहाँनिर। कस्तो राम्रो फुलेको हेर्नु न यहाँनिर। वाउ। ल हजुरहरू पनि यो रिसोर्टमा आउन सक्नुहुन्छ है। एकदम राम्रो ठाउँमा रहेछ, आनन्द पनि लाग्ने। र हामी चाहिँ अब यहाँदेखि गएको। ल अब चाहिँ हामी तल झर्दैछौँ। कस्तो घाम आँखामै पर्यो, मैले मोबाइलमा हेर्न सकिनँ। अनि अब चाहिँ यो बाटो झर्दैछौँ। गोरेटो बाटोहरू रहेछ हौ, हेर्नु न। गोरेटो गाउँको घुम्दैमा फेरि। हजुर
कहाँ निस्किने हो कुनि?
मलाई चाहिँ थाहा छैन है साथीहरू, तिमीहरू नै हो है। अर्को साथी पछाडि।
थाहा छ कहाँ निस्किन्छ थाहा छ?
ओइ ओइ कुकुर, ओइ के हो यो घाँस जस्तो?
होइन, म त बिचबाटै आएको थिएँ हौ।
यो त घाँस, ओ यो घाँस हो?
के हो घाँस हुन्छ?
के हो त?
गाउँ हो कि तोरी हो? एक तोरी अरे, गाउँ कि गाउँ हो?
ए गाउँ हो त यो?
हुन्छ घाँस।
होइन नि तृप्ति, घाँस पनि रोप्छ नि।
गाउँ कि यो गाउँ कि गाउँ हो?
ए ए हो,
100%। गाउँ होइन घाँस हो जी।
खै मलाई चाहिँ घाँस रोपे जस्तो लाग्यो।
ए पापा, यो गाउँ जाउँ के हो क्या?
हँ
त्यस्तै के हो क्या यो? यो पछि बाला लागेर खान्छ कि मान्छेले?
घाँस हौ, घाँस गाईले खाने घाँस जस्तो लाग्यो मलाई चाहिँ।
खै मलाई पनि घाँस जस्तै लाग्यो।
घाँस होइन।
उहाँलाई सोधौँ न।
तृप्तिले चाहिँ घाँस होइन भन्दैछ।
होइन होइन, यो के भन्छ यसको ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन।
गाउँ पनि यस्तै यस्तै हुन्छ, तर यति साह्रो बाक्लो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने म पनि मधेसमै हुर्केको हो।
कमेन्ट गर्नुहोस् भन।
अनि यो चाहिँ I guess यो चाहिँ घाँस नै हुनपर्छ है।
घाँस हो।
हजुरहरूले चिन्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट बिलो है, कमेन्ट गर्नुहोस्। हाँ आमामा
घाँस होइन, घाँस हो क्या यो घाँसै हो।
लु सोध त।
तल चाहिँ सिमी है, त्यो चाहिँ हो क्या, त्यो गाईले खाने घाँस हो।
अँ तलको त सिमी हो। दिदी दिदी यो के हो?
अब हामी चाहिँ एउटाले भन्दैछ गाउँ, अर्कोले भन्दैछ घाँस है। अनि हामी यहाँ डिस्कस
हजुर घाँस हो? ए देख्यौ दिदी गर्छौ तिमीलाई नि म
घाँस
उ र म चाहिँ घाँस घाँस भन्छौँ, तृप्तिले चाहिँ घाँस होइन भन्दै थियो। गहुँ पनि यस्तै हुन्छ, तर भन्दाखेरि अलिक गहुँ चाहिँ पातलो हुन्छ कि, यो चाहिँ एकदम बाक्लो छ नि त, सो यो चाहिँ घाँस नै हो क्या। ल अनि यहाँ चाहिँ के अरे यो त के पो है, दाल है, ए सिमी रहेछ यहाँ चाहिँ।
बिक्रीमा रहेछ यार यो जग्गा। सिमी सिमी
ल अनि यो जग्गा चाहिँ बिक्रीमा रहेछ है, बिक्रीमा छ। हजुरहरू इच्छुक हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। यति राम्रो छ, के गर्नु, म धनी भएको भए त मै किन्थेँ, गरिब परेँ। आयो ल हामी चाहिँ तल झर्दैछौँ। लु जाउँ है।
मैले त काटेको क्या दिदीले भन्दा, अन्त
अँ ए अन्त
कस्तो मजा आएको यो हरियो हरियो देखेर त गाउँ जस्तो आएको क्या।
अँ है त्यही त, कस्तो राम्रो के है, मलाई त कस्तो आनन्द लाग्यो है आज त।
फुलहरू देखेर क्या।
अँ मैले चाहिँ अब यहाँ फुलहरू टिपेँ है, अनि कति मजाले फुलिरहेको थियो, टिपेँ है। सरी ल ल ल ल ल, कति राम्रो कलर हेर्नु न, कति क्युट कलर कि, वाउ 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 वाउ। ल अब चाहिँ हामी यहाँ 5 नम्बर वार्ड आइपुग्यौँ। हेर्नु न कति राम्रो फुल के। अब हामी यता आइपुग्यौँ, अनि यताबाट चाहिँ अब यता गएपछि रोड निस्किन्छ। हामी चाहिँ अब पिच बाटो आयौँ अनि तलतिर झर्दैछौँ। अनि यहाँ पनि खेती नै मजाले गर्नुहुँदो रहेछ है, हेर्नुहोस्। हाम्रो पुरानो भ्लग हेर्नुभयो कि भएन मेरो, त्यहाँ चाहिँ ट्रिपतिर म चाहिँ उता ड्रागन फ्रुट लिनु गएको बाटो चाहिँ यही हो है, यहाँदेखि मासतिर हो। हजुर वाह, what a beautiful house. Sorry है मैले देखाएँ, तर मलाई एकदमै राम्रो लाग्यो यो घर चाहिँ, सो मैले देखाइदिएँ। अनि यहाँ धुपी रहेछ, अनि हेर्नुहोस् यहाँ दुबोहरू कस्तो प्रिटी हाउस। वाउ, धरानको एउटा विशेषता भनेको चाहिँ धरानको घरहरू चाहिँ एकदमै राम्रो हुन्छ है, यस्तो मजाले सजाउनु भएको हुन्छ नि, त्यो चाहिँ मलाई कस्तो मनपर्छ। अनि यहाँ रहेछ वाउ, लालुपाते, लालुपाते लुल्यो भुइँतिर, हेर्नुहोस् त भुइँतिर लुलिरहेछ नि। कति राम्रो घर थियो, मैले हजुरहरूलाई देखाइहालेँ। अनि अब चाहिँ हामी तल झर्दैछौँ, त्यो अगाडि छिन्, म बिचमा छु, राज्य पछाडि छिन्। हेर्नु न कति राम्रो फुल, के साह्रो राम्रो फुलेको हो यो फुलहरू, हेर्नु त, बाफ्रे, हेर्नुहोस् न, वाउ कति राम्रो गाउँ। यो गाउँलाई झन् धेरै सुन्दर बनाउनलाई यो फुलहरूले सहयोग गरेको छ। वाउ, तलतिर झर्दैछौँ। अनि यहाँ चाहिँ कस्तो कुन्यु रहेछ क्या, यसलाई चाहिँ हामी कुन्यु भन्थ्यौँ। मधेसमा चाहिँ हामीले पनि पहिला धान खेती गर्दाखेरि यसरी नै कुन्यु लाउँथ्यौँ क्या घर नै र। अनि यहाँ चाहिँ लागिरहेको रहेछ, कस्तो राम्रो लाग्यो मलाई, सो मैले भिडियोमा क्याप्चर गरेँ। अब चाहिँ हामी तलतिर झर्दैछौँ। अब चाहिँ हामी यो गोरेटो बाटोबाट उता माथि जाँदैछौँ। अनि यो माथिबाट चाहिँ अर्को रिसोर्ट आइपुग्छ, अनि त्यहाँ चाहिँ हामी एकछिन बसेर आउँछौँ।
सम्पु हामी त
यहाँ चाहिँ यस्तो छ है, हेर्नुहोस्।
नभन्ने, नभन्ने,
को सम्पु खै ड्याडो त? हाई सम्पु,
नभन्ने,
हामी यता हो कि तिमीलाई अनि आऊ भनेको टेरेनौ। आउने अहिले? यता 5 नम्बर तिम्रोदेखि अलि यता आउनुपर्छ कि।
नआउ सम्पु, अब फर्किनुपर्छ होला।
टमाटरहरू हेर्नुहोस् है, यस्तो छ है, हेर्नुहोस्।
छैन भावना।
हजुर मलाई बोलाएको? हजुर कहाँ हौ? तिमीलाई आउँछ नि। नआउने शम्भु, पछि आउँछौँ ल, पछि आउँछौँ। त्यतिकै माया, अब रात पर्यो नि त, हामी यता गएर आउँछौँ ल। अड्क्यो। ल अब चाहिँ आइपुग्न आँट्यो है हाम्रो अर्को ठाउँ चाहिँ। क्या राम्रो गाउँ चञ्चले नानी, क्या राम्रो बानी, घुम्दै माहे तिम्रो गाउँमा, तिमी यो मनलाई सम्हालिदेऊ न। अब चाहिँ हामी आइपुग्यौँ, हामी चाहिँ आएको। अब चाहिँ उहाँ माथि हो क्या यसको चाहिँ। अनि यहाँ चाहिँ छ बोर्ड, हेर्नुहोस् ल। यहाँ बोर्डमा पढ्नुहोस् त के लेखेको छ, गुड भाइब्स फार्म स्टे। ल ओके। अनि यही होला पोखरी चाहिँ। अनि यहाँनिर चाहिँ फिसिङ गर्नु पनि दिनुहुन्छ। ल फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो अर्को डेस्टिनेसनमा। हेर्नुहोस् यहाँ चाहिँ कोला पनि पसाएछ। हेर्नुहोस् है, आज चाहिँ खुल्ला खुल्ला रहेछ, मान्छेहरू त्यस्तो धेरै हुनुहुन्न रहेछ। अनि यहाँ छ करले होइन रहरले बसेको धरान, बुझ्नुभयो नि। ल हेर्नुहोस् है गाइस, यस्तो रहेछ। म तपाईँहरूलाई एकचोटि सरर देखाउँछु है। आज त मान्छे चाहिँ हुनुहुन्न रहेछ। पपया, ओहो यहाँ चाहिँ पिङ पनि रहेछ है। अब म चाहिँ यो पिङ खेल्छु फर्स्टमा चाहिँ, किनभने मलाई पिङ खेल्न एकदमै मनपर्छ है। ल अब चाहिँ माछा परेको छ है। फुत्ते तान्नु न, कति पछाडि जानु होला, माछै परेन। के गर्नु यस्तो भने?
परेन चाहिँ
ओहो परेन।
माथि त छैन होला सायद।
अन्त नि
छ माछा हल्लिँदै थियो अघि म आउँदा।
ए हो, खै माछा चाहिँ पर्नु छोडे जस्तो छ है। त्यो चाहिँ फर the first time खानु आँटेको। कस्तो खालको टी हो यो? रक्सी त होइन नि?
होइन हौ, त्यो उसको क्या जी, उयो फुलको क्या त्यो प्रजाति ए के अरे के फुल अरे त्यो?
ए ओइ ए त्यो फुलको हो। अमै ल यो फुलको चिया अरे है। मैले चाहिँ फर्स्ट टाइम खानु आँटेको अब। बाबा रे बाबा। ल तृप्ति र राज्यको करेन्ट चाहिँ आइसक्यो।
सम्पदाको घरदेखि ल्याएको थियौँ नि हामीले फुल, त्यही फुलको हो क्या।
त्यो फुलको क्या जी।
ए ल फर the first time हामीले चाहिँ यो ब्लू टी ट्राई गर्न आँटेको है। मलाई चाहिँ चिसो भयो, त्यही भएर मैले चाहिँ टोपी लगाएँ।
ओ लेमन पनि मिक्स हुँदो रहेछ।
अँ रहेछ।
हो
लेमन मिक्स भएर दामी लाग्यो है।
चिनी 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 हुँदो रहेछ।
गुड, ठिकै छ, not bad.
ठिकै है।
ल ओके, अब चाहिँ अँध्यारो अँध्यारो हुँदैछ अनि अब चाहिँ लाइटहरू पनि बालिसक्नु भयो, हेर्नुहोस्। ओके मेरो चाहिँ थुक्पा आयो है। अब मैले पनि खान्छु। कति धेरै भाइ, तर यतो त म खाइसक्छु के हो।
ल ओके, अब चाहिँ राति भइसक्यो अनि अब चाहिँ हामी घर फर्किन आँटेको। सो मैले लास्ट टाइम यसको भिडियो लिँदैछु। ल ओके गाइस, बाई बाई।
यहाँ खिचौँ न यसरी। ल।
ल अब चाहिँ हामी फर्केको। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू बेलुका चाहिँ आउनु हुँदो रहेछ है, मेन गरी हेर्नुहोस् मस्त आएर बस्नु भइरहेछ। सो हामी चाहिँ अब थुक्पाहरू खायौँ ओरिन, अनि अब चाहिँ हामी हिँडेको। ओके गाइस, अब चाहिँ हामी घरतिर लागेको। बेलुका चाहिँ एकदमै धेरै मान्छेहरू आउनु हुँदो रहेछ कि बाइकमा गाडीमा, अनि हामी चाहिँ दिउँसो हिँड्दै हिँड्दै आएको थियौँ। अनि अब चाहिँ हामी घरतिर फर्केको। थुक्पा खायौँ, करेन्ट खायौँ अनि ब्लु टी, लाइक यो चाहिँ एउटा फुलको रे क्या चिया, अनि कस्तो मिठो रहेछ। भन्न मिल्छ मिल्दैन I don't know, but मलाई चाहिँ एकदमै धेरै एक्सपेन्सिभ लाग्यो है यहाँको खानेकुराहरू। सो त्यही नै हो, अरू त सब ठिकै छ। सर्भिस अलिकति लेट रहेछ, कृपया छिटो गर्नुहोला, किनभने हामी आउँदा कोही मान्छे थिएन नि त, तर पनि एकदमै ढिलो गरिदिनु भयो कि। तर केही छैन, जे होस् बस्नको लागि चाहिँ आनन्द छ है जङ्गलको छेउमा भएर। ल गाइस, अब चाहिँ हामी घरतिर लागेको। अब चाहिँ रातै भइसक्यो।